काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल बीचको मतभेद सतहमा देखिएको छ। काठमाडौँलाई सुन्दर बनाउन 2.5 वर्षदेखि निरन्तर मेयर शाहलाई सहयोग गर्दै आएकी उपमेयर पछिल्लो समय मेयरका काम कारबाहीलाई लिएर असन्तुष्टि बनेकी छन्। उपमेयर डंगोलले सार्वजनिक रूपमै मेयर शाहको काम कारबाहीप्रति चर्को आलोचना गर्न थालेकी छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिका किन प्रमुख प्रशासकीय अधिकृत विहीन भयो भन्ने विषयलाई लिएर मेयर र उपमेयर बीच विवाद चर्किएको छ। काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आधिकारिकता प्रक्रिया पूरा नगरी नक्सा पास गरेको भन्दै उनीमाथि छानबिन अघि बढाएपछि महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको हो। महानगरपालिका 2 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको छ। सरोज गुरागाईमाथि छानबिन सुरु भएपछि सङ्घीय सरकारले नयाँ प्रमुख पठाउनु पर्ने भनाई बालेन्द्र शाहको छ। तर आफूसँग प्रतिशोध साधेकै भरमा सङ्घीय सरकारले महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृत विहीन बनाएको आरोप मेयर शाहले लगाएका छन्। 2 महिनासम्म पनि सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएपछि शुक्रबार साँझ बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै फेसबुक स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे। मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला। बालेन्द्र शाहलाई आधार मान्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीकै योजनामा काठमाडौँ महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृत विहीन बनाइएको हो। शाहको उक्त फेसबुक स्ट्याटसपछि उपमेयर डंगोलले बालेनको रवैया ठिक नभएको भन्दै आपत्ति जनाएकी छन्। एमालेबाट उपमेयरमा निर्वाचित डंगोलले बालेन्द्र शाहले सामाजिक खपतका लागि निरन्तर केपी ओलीलाई आरोप लगाएको भन्दै आपत्ति जनाएकी हुन्। उपमेयर डंगोलले सरोज गुरागाईमाथि गरिएको छानबिन समितिको प्रतिवेदन लुकाएर दोष अन्त थुपार्न खोजिएको उचित नभएको बताएकी छन्। काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गर्न गठन गरेको समितिले म्याद गुज्रिँदा पनि अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरिएको छैन। छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक नगर्दा केही आशंकाहरू उब्जिएको डंगोलको बुझाइ छ। छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेपछि सरोज गुरागाई दोषी भए उनले सजाय पाउने र त्यसमा अरू कोही दोषी देखिए उनीहरूले सजाय पाउनुपर्ने भनाई सुनिता डंगोलको छ। तर महानगरपालिका उक्त प्रतिवेदन सार्वजनिक गर्न तयार देखिएको छैन। पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिनका लागि समिति बनाइएको थियो। महानगरपालिकाले 2081 साल पुस 14 गतेको महानगर प्रमुख स्तरीय निर्णय भन्दै पुस 16 गते शेखर प्रसाद पौडेलको संयोजकत्वमा समिति गठन गरेको पत्र तयार पारेको थियो। त्यतिबेला 15 दिनभित्र ठोस सिफारिससहित प्रतिवेदन पेश गर्ने भनिएको थियो। तर 15 दिनभित्र सत्य तथ्य सार्वजनिक गर्ने भन्दै बनाइएको समितिले 2 महिनाभन्दा लामो समयसम्म पनि प्रतिवेदन सार्वजनिक गर्न नसक्दा आशंका पैदा भएको हो। महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा 2 महिनादेखि महानगरपालिकाका कर्मचारीले तलब पाएका छैनन् भने महत्त्वपूर्ण कामहरू पनि ठप्प भएका छन्।